हो मनमै बसी मन जलाई जान्छौ भने त, बाहिर त हाँसे मुसु मुसु भित्र धुरुरु।
संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हामी यो कार्यक्रममा कहिले सुदूर कर्णालीका लोकभाका पस्किन्छौँ त कहिले त्यस क्षेत्रका विभिन्न व्यक्तित्व जो आफूलाई विभिन्न क्षेत्रमा समर्पित गर्नुभएको छ उहाँहरूसँग कुराकानी गर्छौँ। हजुर, आज पनि हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। निकै मिठो स्वरका धनी हुनुहुन्छ, गायकलाई आज हामीले निम्ताएका छौँ। बादल थापा मगर हुनुहुन्छ। उहाँको घर चाहिँ दोधारा चाँदनी कञ्चनपुर उहाँ जन्मिनु भएको हो र यो गीत सङ्गीतमा सङ्घर्षशील हुनुहुन्छ। आज हामीले उहाँलाई पाहुनाको रूपमा निम्ताएका छौँ। उहाँले विभिन्न गीतहरू यहाँहरूलाई सुनाउनुहुनेछ, गाउनुहुनेछ। अवश्य पनि आजको बसाइ यहाँहरूलाई मनपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
हजुरलाई पनि धन्यवाद र टिभी टुडे हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई नमस्ते।
हाम्रो बाडुल्या खुटको पुग्यो, बाडुल्या खुटको लागेको थियो, पुग्यो।
हजुर,
तपाईँ आज यही बाडुलीमै त यहाँ आइपुगेको छौ देखा। अब हाम्रै भाषा बुझन्छ कि नै?
बुझन्छु, बोल्न मात्र नै आउने मलाई अलिअलि।
गीत सङ्गीत क्षेत्रमा सङ्घर्षशील हुनुहुन्छ। अझ भनौँ अहिले त धेरै नै चुनौतीको विषय छ, धेरै अब घर घरै गायक गायिका भन्ने पनि अवस्था आइसक्यो कि अहिले त धेरैले गाउनुहुन्छ होइन, धेरै नै मिठो स्वरका धनी बजारमा आइसक्नु भएको छ, धेरै नयाँ प्रतिभाहरू हुनुहुन्छ।
हजुर, हो हो।
यस्तो अवस्थामा यहाँलाई निकै गाह्रो होला नि त आफूलाई स्थापित गराउनको लागि। कस्तो छ अवस्था यहाँको?
कम्पिटिसन त एकदमै धेरै छ यो क्षेत्रमा होइन।
हजुर
आफ्नो बाटो वे जुन छ त्यो चाहिँ कहिले पनि छोड्नु हुँदैन मान्छेले, निरन्तरता जे छ त्यसमा दिनुपर्छ। राम्रो एउटा प्लेटफर्म नभए पनि तपाईँको एउटा स्ट्रगल गर्दै जाने हो। राम्रो मान्छेले पक्कै पनि एक दिन फल पाउँछ, त्यही फलको आशामा कार्यरत छु।
हजुर, हो। बच्चैदेखि यो गीत सङ्गीतमा रुचि थियो यहाँको?
त्यति धेरै बच्चा भन्दा पनि जे होस् बाल्यकाल नै थियो त्यतिखेर।
स्कुले जीवनदेखि?
अलिकति स्कुली जीवनबाट भनौँ न, 5-7 क्लासबाट अलिकति गाउनमा गीत सङ्गीतमा अलिकति रुचि हुन्थ्यो मलाई।
हजुर। प्रेरणाको स्रोत भन्दा पनि अब भनिन्छ नि, कसले गर्दा यहाँलाई यो क्षेत्रमा लागौँ लागौँ जस्तो लाग्यो भन्ने हुन्छ। यहाँले कसैको अग्रजको गीत सुनेर हो या सङ्गीतमा केही गर्नुपर्छ लाग्नुपर्छ भन्ने मनमा लागेर हो या गाउने रहर हुँदा हुँदै गाउँदा गाउँदै यो क्षेत्रमा होमिनुभयो त?
अब प्रेरणा पनि लिनै पर्छ, कसैबाट प्रभावित पनि हुनु पर्यो, भनौँ न प्रभावित भनौँ।
हजुर,
मलाई जे होस् अब सर्वप्रथम त आफूले आफूले ए म चाहिँ राम्रो गाउँदो रहेछ है, ए म त यसरी गाउन सक्दो रहेछ है भन्ने चाहिँ पहिला सुरुमा त आफूलाई थाहा भयो।
हो
त्यसपछि विभिन्न माध्यमहरूबाट अब साथी सर्कल एउटा फ्यामिलीहरूबाट पनि ए ल है राम्रो छ, राम्रो गाउँछ है भन्ने भएपछि जे होस् एउटा हौसलापूर्वक चाहिँ मेरो फ्यामिलीबाट चाहिँ मेरो भनौँ न परिवारबाट चाहिँ अलिकति हौसला चाहिँ मलाई धेरै मिलेको गीत सङ्गीतमा के गर्नुपर्छ भनेर।
हजुर। यहाँले पछिल्लो समय निकै चर्चित गीत हेर यो मुटुमा चिरा परेको छ गाउनुभयो होइन, यसको विषयमा फेरि कुरा गर्नु।
हजुर,
तर अहिले चाहिँ यहाँको पहिलो एल्बम, पहिलो गीत यहाँको आवाजमा रेकर्ड भएको सुनाइदिनु पर्यो।
मेरो पहिलो गीत जुन सङ्गीत हाम्रो सन्तोष केसी दाइले गर्नुभएको थियो, शब्द राजेन्द्र भट्ट दाइले गर्नुभएको थियो र मैले स्वर दिएको थिएँ त्यसमा।
हजुर
त्यो गीत अलिकति गुनगुनाउँछु म।
हस्।
मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के भनौ खै मलाई पराई ठान्छौ भने त, बरु मागे यो ज्यान तिमीलाई दिन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म। धन्यवाद।
मिल्ने भए तिम्रो माया किन्थे होला म, होइन? माया अहिलेको समयमा चाहिँ किनबेच हुन थाले जस्तो देखिन्छ है, तर माया किन्न त सकिन्न होला नि।
त्यो अब कतिपय अब यिनीहरू त भावीको लेखाहरू हुन्, कससँग मन मिल्छ कसैसँग मन मिल्दैन भन्ने कुराहरू हो।
हजुर,
अहिले त अब जे पनि किन्न मिल्छ।
अहिलेको समयमा होइन।
हजुर
यो गीत निकै नै भावुक गीत, यहाँले सुरुमै यस्तो अलिकति सिरियस खालको गीत गाउनुभयो होइन।
हजुर
यहाँको माहौल यस्तो थियो जहाँ तपाईँले यस्ता भावुक खालका गीत, अझ भनौँ सुगम सङ्गीततिर यहाँ बढी प्रभावित हुनुभयो।
हजुर
हाम्रो क्षेत्र अझ भनौँ सुदूर कर्णाली भनेको त विशेष गरी देउडामा होइन, हाम्रा विभिन्न चाडपर्वमा सानो केही घरमा पूजा पर्व केही भयो भने हाम्रो देउडा सुरु भइहाल्छ।
हजुर हजुर हजुर
त्यो माहौल, त्यो समाजको बिचमा हुर्केर पनि यहाँले यो सुगम सङ्गीततिर यहाँको झुकाव अलि बढी भयो होइन।
हजुर।
कसरी लिनुहुन्छ साथीसँगै अथवा यहाँको रुचि?
त्यो चाहिँ अलिकति प्रभावले फरक पार्दो रहेछ खासमा। फेरि हाम्रो प्रभाव अलिकति मेरो चाहिँ जुन म मेरो वासस्थान भनौँ न, म जन्मेको ठाउँ जन्मथलो चाहिँ दोधरा चाँदनी, अझ तपाईँको कञ्चनपुर जिल्ला एकदमै परै भनौँ न, बोर्डरको छेउमै भएको कारणहरूले त्यो भूभागमा चाहिँ हाम्रो मिश्रित बस्ती छ, त्यो भएको कारणले।
हजुर, मिश्रित बस्ती छ त्यहाँनिर। हजुर,
अनि इन्डियाको पनि बढी प्रभाव पऱ्यो मेरो चाहिँ। म अब इन्डिया दिल्ली गइराख्ने, मेरो फ्यामिलीहरू अरू पनि सबै हुनुहुन्छ, सबै फ्यामिलीहरू हुनुहुन्छ, आवत जात उतै हुने।
हजुर,
अब देउडा गीतहरूको प्रभावै थिएन क्या त्यहाँ चाहिँ, कहिले पनि प्रभाव भएन। अनि लोकदोहोरी गीतको पनि प्रभाव भएन, बरु हिन्दी गीत गाउने आधुनिक गीतहरूको बढी प्रभाव हुनको कारण चाहिँ एकदमै लगाव नै मलाई त्यो गीत सङ्गीतमा तपाईँको सुगममा चाहिँ बढी भयो कि।
हो, हजुर हजुर।
हजुर।
अनि यहाँको औपचारिक केही यो सङ्गीत सम्बन्धी शिक्षा?
मैले भारतमा एक डेढ वर्ष जति शास्त्रीय सङ्गीत गरेको छु।
ए हजुर हजुर
निरन्तर त लाग्न पाइनँ त्यसको लागि। सङ्गीत सिक्दा सिक्दै काठमाडौँ चाहिँ अब के गरौँ न त भनेर चाहिँ काठमाडौँ सङ्घर्षको लागि आएको थिएँ।
हजुर। यहाँले 1-1.5 वर्ष चाहिँ शास्त्रीय सङ्गीत भारतमा सिक्नुभयो, त्यसपछि गायन क्षेत्रमा आफूलाई यहाँ काठमाडौँ ल्याएर स्थापित गर्नुभएको छ।
हजुर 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 हजुर
यो विषयमा धेरै चर्चा गर्नु छ होइन। अझ यहाँको अहिलेसम्मको यो जीवन यात्रा, अझ साङ्गीतिक यात्रामा आइपुग्दा धेरै उतार चढाव आयो होलान्।
हजुर
यहाँले प्रवेश गर्दा त यो क्षेत्रमा अझ भनौँ सुगम सङ्गीतमा प्रवेश गरिरहँदाखेरि धेरै अग्रजका गीतहरू बजारमा छ्यापछ्याप्ती आइरहेको बेलामा, चलिरहेको बेलामा आफूलाई पनि त्यो क्षेत्रमा होमिँदाखेरि अलिकति गाह्रो त भयो होला।
हजुर एकदमै।
कतिको साथ सपोर्ट पाइयो त अग्रजहरूबाट जो सुगम सङ्गीतमा हुनुहुन्छ?
सुरु सुरुमा त अब गाह्रै नै हुन्छ आफूलाई चिनाउन, त्यो ठाउँमा भिज्नलाई होइन।
हजुर,
सुरुमा चाहिँ अलिकति गाह्रै भयो। सुरुमा अब लगानी पनि गरेको थिएँ मैले गीतमा, फर्स्ट गीत मेरो मनबेबसीमा।
हजुर,
अब सुरुमै त अब कसैले पनि ल चान्स दिने भनेको त्यसको लागि त अब लिङ्कदेखि लिएर हरेक कुराहरू चाहिँदो रहेछ, त्यतिखेर त्यो थिएन। फेरि पनि जस रेस्पोन्स चाहिँ एकदम राम्रो थियो, राम्रो गाउनुहुन्छ भाइले भन्ने एउटा त्यति मात्र थियो। तर साथ सपोर्ट बिस्तारै बिस्तारै हुँदै गयो, मान्छेहरू चिनिँदै गयो, मान्छेहरूसँग घुलमिल हुँदै गयो, बिस्तारै बिस्तारै जे होस् अलिकति भए पनि परिचित हुन पाइयो।
हजुर।
सुरुमा त एकदमै गाह्रै थियो।
अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
पछिल्लो समय एकदमै मन पराइदिनु भएको गीत धुरुरु भन्ने गीत चाहिँ म अलिकति गुनगुनाउन चाहन्छु दर्शकहरूको लागि।
हजुर, हस्।
बाहिर त हाँसे मुसु मुसु, भित्र धुरुरु, कहाँबाट खस्यो आँसुका धारा चुहेछ तुरुरु, क्या भन्नु छ र जिन्दगीलाई अब त क्या गरु। यति नै हो। Thank you. मेरो अलिकति घाँटी त्यस्तै भएको छ।
यो पनि अलि सिरियसै गीत छ होइन?
हजुर, एकदमै सिरियस छ। प्रायः जसो मेरो सिरियसै हुन्छ सबै गीतहरू।
तपाईँ हेर्दा त्यस्तो लाग्दैन, किन जीवनमा त्यस्ता केही घटनाहरू आइपरेका छन्?
होइन, सबैको प्रश्न नै यही हुन्छ मलाई प्रायः जसो होइन। अब रुन्चे गायक भनेरै नै अब ट्याग दिइसक्नु भएको छ कतिपयले, अब चिनेको सर्कलहरूमा। त्यो अब सबै कुराहरू भोगेर मात्रै नहुँदो रहेछ, देखेर पनि हुन्छ यी कुराहरू हुन्छ।
देखेर केही काल्पनिक कुराहरू पनि।
जे काल्पनिक कुराहरू भनौँ न, समग्रमा चाहिँ भोगेको चाहिँ छैन यी कुराहरू।
हजुर, यहाँले नभोगे पनि कसैले भोग्नु भएको छ।
कसैले भोगेको छ, कसैको कसैबाट प्रभावित भएर देखेर पनि यी कुराहरू चाहिँ आइडिया हुँदो रहेछ कि।
हजुर, तर शब्द लेखेर मात्रै यो सङ्गीत गरेर मात्रै हुँदैन नि त, त्यो शब्द र सङ्गीतलाई न्याय गर्न सक्ने आवाज पनि हुनुपर्छ।
हजुर एकदमै।
यहाँले भन्नुभयो रुन्छे गायक भनेर चिन लगभग ट्याग लगाउने बेला भइसक्यो भनेर, तर त्यो आवाजमा यदि कुनै चञ्चले आवाज, चञ्चले स्वर भएको गायक गायिकाले गाउँदा त त्यो जे भन्न खोजेको त्यो आउँदैन थियो होला नि त, होइन?
हजुर आउँदैन थियो, हो त्यो एउटा दर्द, एउटा के भन्छ नि त्यो घ्रास के भन्छ नि त्यो एउटा पीडा भनौँ न, भित्री मनदेखिको एउटा त्यो सबै कुरा आउनु पर्दो रहेछ।
एउटा पीडा हुन्छ हो, त्यो आवाजमा, त्यो गीतमा सबैको मनमा बस्न सफल तपाईँको आवाज, जस्तो शब्द सङ्गीत छ त्यसलाई त्यसरी नै निभाइदिनु भयो, त्यो नै यहाँको खुबी हो नि त आवाजले।
हजुर हजुर हजुर
अब यहाँले सिरियस गीतहरू धेरै गाउनु भएको छ, हुन त सुगम सङ्गीतमा विशेष गरी अलिकति यस्तै खालका गीतहरू हुन्छन् होइन, तर पनि अहिले पछिल्लो समयमा यहाँको अर्को चर्चित गीत छ नि, हेर यो मुटुमा चिरा परेको छ।
हजुर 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 हजुर
यो कसरी, यो गीतको बारेमा पनि अलिकति बताइदिनुहोस् न। टिम वर्क हो यहाँको होइन, निकै नै मन पराइदियो पनि, हाम्रा दर्शक श्रोतालाई एकदमै मन परेको गीत पनि हो।
हजुर हजुर
सायद यहाँ विभिन्न प्रोग्रामहरूमा जाँदा अफर पनि आउँछ होला, तर यो गीत आइरहँदाखेरि यो कोभिडले गर्दा हामीलाई अलिकति प्रभाव पार्यो होइन, कति प्रस्तुति दिन पाउनुभयो पाउनु भएन, यो विषयमा अलिकति भनेर यो गीत पनि सुनाइदिनुहोस्।
हजुर हजुर। यो गीत चाहिँ अब कस्तो भयो भन्दाखेरि लकडाउनको पहिले जुन लकडाउन भएको थियो त्यतिखेर चाहिँ अब के गर्ने के गर्ने भन्दाखेरि अलिकति दिमाग नै त्यस्तै अलिकति फ्रस्ट्रेट भएको हो होइन।
हजुर
अनि पीडा त केही पनि थिएन, तर पनि अब गिटार यस्तो समातेर बजाउँदाखेरि त्यो गीत सिर्जना भयो। अनि त्यसपछि एरेन्ज गर्नेदेखि लिएर गरम लकडाउनमै अब जे होला होला गरौँ न त भनेर घुम्ने तरिकाले हामीले सुटिङ गरेको थियो त्यो गीतको चाहिँ। खासमा क्यामेरा लिएर गएको हाम्रो टिमसहित, अनि त्यहीँ गएर सुट हानिदिएको, सुट हानेर ल रिलिज गरिदिउँ न त के छ र भनेर त्यति आशावादी चाहिँ थिएन क्या त्यो कामबाट।
हजुर।
अडियो चाहिँ राम्रो थियो, तर अब के होला र कस्तो होला र ठिकै छ अपलोड गरिदिउँ, समय यस्तो छ भनेर त्यत्तिकै अपलोड गरिदिएको।
अहिले समय यस्तो छ होइन, कोभिडको बेलामा
जस दर्शक श्रोताहरूले रुचाइदिनु भयो।
मन पराइदिनु भयो। हजुर, अलिकति सुनाइदिनुहोस्।
हजुर। हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ, कसो गरी हाँसु पिरा पर्या छ, दुई अक्षरको मायाले गर्नु गर्या छ, ए दुई अक्षरको मायाले गर्नु गर्या छ। हस्, धन्यवाद।
निकै नै निकै मिठो गीत, धेरैले रुचाउनु भएको गीत हो यो। हेर यो मुटुमा चिरा परेको छ, त्यसै कहाँ रुन्थे र पिर परेको छ होइन।
हजुर
अवश्य पनि काल्पनिक नाटकीय आँसु त आउँदैन, मनमा पिरै परेर आइन्छ, आउँछ आँसुहरू होइन।
आउँछ। हजुर
त्यसमा पनि कति पीडा होला त्यो गीतमा, जो यति रोदनका साथ गाउँदा त आफूलाई मन कन्ट्रोल गर्नुपर्छ होइन, अलिकति भारी भएर आउँछ नि त यदि त्यो शब्दमा डुब्ने हो भने हुन्छ भने।
हजुर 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 हजुर
जसले भोगिराख्नु भएको छ, जसको जीवनमा यो मेल खान्छ, उहाँहरूलाई कति गाह्रो भएको होला। फेरि भोलि पर्सि यस्तो गीत गाएर यहाँ हामीलाई गाह्रो भयो भन्ने आउला नि अरू।
एकदमै। होइन, अहिले पनि भन्नुहुन्छ। अब कतिपयको त अब यो स्याड गीतहरू मैले गरेको गीतहरू दुई चारवटा अब सुन्ने एउटा रातिको एउटा माध्यम भइसकेको छ कि राति नसुन्नेसम्म अब जे भनौँ न शुभचिन्तहरू एकदमै यो गीतले चाहिँ मेरो जिन्दगीसँग एकदमै मेल खायो, मेरो राति सुत्दाखेरिको डोज हो भन्ने पनि अब प्रतिक्रियाहरू दिनुहुन्छ दर्शक श्रोताहरूले।
हजुर
किन यस्तो, किन हामीलाई रुवाउनुहुन्छ भन्ने टिप्पणीहरू पनि आउँछ कहिले कसो।
हजुर हजुर। अब अलिकति रोमान्टिक खालका गीतहरू गाउनु पर्यो भन्ने यहाँका फ्यानहरू हुनुहुन्छ नि, यहाँका दर्शकहरूको केही माग छ त्यस्तो के?
हजुर
हुन त फ्यान यही यस्तै खालको मन पराउनुहुन्छ र एउटा प्याटर्न नै बनिसकेका हुन्छ, बादल थापा भन्ने बित्तिकै उहाँका गीत यस्ता यस्ता हुन्छन् है, उहाँले गाएका गीतहरू यस्ता खालका छन् भन्ने बजारमा एउटा छाप त छ नै, तर यहाँले एउटा चञ्चले खालको अलिकति फास्ट बिटको नाच्ने डान्सिङ खालको गीत गाउँदा कस्तो होला भन्ने पनि हुन्छ नि एउटा, केही त्यस्ता प्रतिक्रियाहरू आउँछन् कि नै?
हजुर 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 आउँछन् आउँछन्। होइन, मैले खासमा बिचमा सबै खाले गीतहरू गरेँ। सुरुमा आउँदाखेरि चाहिँ मेरो पहिलो गीत चाहिँ मनमै बसी त्यो स्याड गीत नै थियो।
हजुर
त्यसपछि फेरि त्यो सेकेन्ड गीत चाहिँ मेरो फेरि नाच्ने गीत नै थियो कि त्यो गीत जे होस् दर्शक श्रोताहरूले अलिअलि मन पराइदिनु भएको थियो।
हजुर।
त्यो चाहिँ डान्सिङ सङ थियो। त्यसपछि लगत्तै ऱ्याप गीत पनि गरेँ मैले, अलिकति त्यतिखेर स्टेजहरूको लागि टार्गेट गरेर डान्सिङ गीतहरूमा ऱ्यापहरू गर्ने, ती गीतहरूले पनि अलिअलि दर्शकले मन पराइदिनु भयो हाम्रो सुदूरपश्चिमतिर।
स्टेजमा त फेरि महोत्सवको बेला त त्यही डान्सिङै खोज्छन् होइन?
तिनी खोज्ने नै त्यही हो, त्यो स्टेजको लागि अलिकति टार्गेट गरेर त्यो गीतहरू बनाइएको थियो।
हो।
अहिले पनि भन्नुहुन्छ अब रुन्चे गीतहरू धेरै गाउनुभयो, अब यस्तो स्याड गीत के अरे रोमान्टिक गीत पनि ल्याउनु पऱ्यो भनेर।
हजुर।
जे होस् अब एउटा गीत अब नयाँ गीत आउँदैछ मेरो, पातै हो भन्ने, त्यो चाहिँ दर्शकहरूले अलिकति नयाँपन चाहिँ महसुस गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर। यहाँको ऱ्याप खालको गीत सुनाउनु त अब।
ऱ्याप खालको एउटा गीत गरेको थिएँ मैले, दारू पार्टी भन्ने गीत। त्यो गीतलाई पनि जे होस् स्टेजको लागि एउटा नाच्ने खाले गीत भएको कारणले पनि होला मन पराइदिनु भएको थियो।
हजुर
म थोरै अलिकति म अलिकति बिर्सिएँ होला त्यो गीतको ऱ्याप नि।
हजुर। हजुर।
दा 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 दारूको बोतल छ हातमा, तिमी छौ म छु अनि साथीहरूको साथमा, दुई दिनको जिन्दगी हाँसी खुसी जिउने हो, केलाई हो डराउने दिल खोलेर पिउने भन्ने थियो कि अलिकति अब म्याक्समा।
यहाँले अरू गीतहरू गाइरहँदाखेरि त्यो मासलाई हेरेर बिचमा दिनको लागि यो गीत बनाउनु भएको थियो होला होइन?
हजुर ओहो हजुर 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 हजुर। स्टेजमा गाउँदाखेरि जे होस् एकदमै झुम्नुहुन्छ दर्शकहरू, गाउनलाई पनि रमाइलो लाग्छ।
हजुर।
हजुर
एक किसिमले यहाँले स्याड गीत गाइरहँदाखेरि एउटा शान्त माहौल भएको गीतलाई बिचमा एक्कासी उफार्दाखेरि अलिकति रौनकता पनि आउँछ क्या।
हजुर हजुर हजुर
अब यो शब्दले जे भने पनि होइन, शब्दमा जे लेखे पनि जे भने पनि त्यो एउटा रमाइलोको लागि यहाँले त्यो समाजमा घटेको घटना, अझ भनौँ युवा पिँढीले विशेष गरी गाउँ, हाम्रो गाउँघरतिर यस्तो खालको गाउनुहुन्छ होइन, रमाइलोको लागि मात्रै हो।
हजुर हजुर
अब यसले समाजमा राम्रो नराम्रो प्रभाव जे पार्ला होइन, तर यसलाई एउटा गीतको रूपमा मात्रै, मनोरञ्जनको रूपमा लिइदिनु हुन अनुरोध गर्छौँ हामी सबै होइन।
हजुर समय सान्दर्भिक भनौँ न। हजुर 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 एकदमै एकदमै रमाइलोको लागि।
हजुर, यहाँका धेरै गीतहरू छन्, देउडा पनि गाउनुभएको थियो।
देउडा पनि जानी नजानी गाएँ, एकदमै अब आफ्नै भेग भएर होला एकदमै माया लाग्छ, तर त्यो अलिकति प्रभाव मात्र नपरेको हो, बुझ्न चाहिँ एकदमै मजाले बुझिन्छ। गाउन पनि अलिअलि चाहिँ गाउँछु, दुई चारवटा गीत पनि आउँदैछन् अलिकति देउडा पश्चिमीले।
यस्तो हो नि त, यहाँको बेस चाहिँ शास्त्रीय सङ्गीत भयो, त्यसपछि सुगम सङ्गीतमा यहाँ ढल्किनु भयो।
हजुर
ल गाउँदाखेरि हाम्रो देउडा गीत गाउँदाखेरि कता कता त्यो कलर फेरि आउँछ क्या। तपाईँले देउडा गाउँदाखेरि आधुनिक गीत गाएको हो कि शास्त्रीय सङ्गीत गाएको हो कि जस्तो आउन सक्छ, किनभने तपाईँको गायकी नै त्यस्तै छ नि त होइन।
हजुर हजुर आउँछ आउँछ एकदमै हजुर हजुर एकदमै एकदमै प्योर त ल्याउनै सकिँदैन। हजुर
तर पनि त आफ्नो मातृभाषालाई, आफ्नो गाउँ ठाउँको, आफ्नो जन्मभूमिको गीत सङ्गीतलाई माया गरेर कोसिस त गर्नुभएको छ नि त होइन।
एकदम एकदमै एकदमै एकदमै
अब म्याच होला नहोला, टिपिकल देउडा सुन्नेला नसुन्नेला त्यो आफ्नो ठाउँमा छ होइन, तर यहाँले कोसिस गरिराख्नु भएको छ, त्यो नै ठुलो कुरा हो नि।
एकदमै एकदमै हजुर हजुर। अब आगामीतिर पनि धन्यवाद हजुरलाई पनि।
हाम्रो धेरै धेरै शुभकामना छ, यहाँले फेरि पनि यस्तै राम्रा मिठा गीत बजारमा ल्याउनुहोस्, हामी सुन्न पाऊँ, हाम्रो यो कार्यक्रममा हाम्रो आदरणीय दर्शक सामु राख्न पाऊँ होइन। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
बाडेलीमा आइसकेपछि अब आफ्नो मातृभाषालाई त छोड्नु भएन होइन, अलिकति थोरै जानी नजानी गरेको थिएँ मैले सुरेश दाईको शब्द मेरो सङ्गीतमा।
अवश्य। हस् हस्।
यो गीत चाहिँ 2-3 वर्ष अगाडि आइसकेको थियो, सुवा भन्ने गीत, अलिकति गुनगुनाउँछु। आउने मन थियो तम्रा गाउँमी रात पडी गई आइन, आउने मन थियो तम्रा गाउँमी रात पडी गई आइन, लाउने मन थियो माया प्रेम डर लागि गई लाइन, छाडी जान्छे भन्छन् सुवा साथी सङ्गी मेरा, छाडी जान्छे भन्छन् सुवा साथी सङ्गी मेरा, गाउने मन थियो प्रेमका गीत डर लागि गई गाइन, गाउने मन थियो प्रेमका गीत डर लागि गई गाइन, सुवा क्याइ लागन्छ तेरो माया।
आहा, सुवा क्याइ लागन्छ तेरो माया।
हस्, thank you. क्याइ लागन्छ तेरो माया।
यति शब्दले पनि हाम्रो त्यहाँको कल्चरलाई, हाम्रो भाषा संस्कृतिलाई समेट्छ के होइन।
समेट्छ एकदम। हजुर
सुवा क्याइ लागन्छ तेरी माया भनेपछि विभिन्न कारण हुन सक्छन् हैन, विभिन्न परिवेश हुन सक्छ।
धेरै छन् कारण, धेरै छन्।
त्यो एउटा अर्थ, त्यो एउटा शब्दले, त्यो सानो छोटो शब्द छ नि त, तर पनि त्यसले धेरै कुरा बोलेको हुन्छ।
हजुर, एकदमै शब्द लम्बाएरै भन्नुपर्छ भन्ने छैन, बुझ्नेलाई इसारा काफी हुन्छ।
एउटा सिम्बोलिक एउटा हैन, हामीले त्यसलाई प्रतीकको रूपमा पनि त लिन सक्छौँ। त्यति शब्द भनेको छ तर त्यसले विशाल अर्थ राखेको छ क्या हैन।
एकदमै एकदमै हो।
पछिल्लो समयमा यहाँका धेरै चर्चित गीतहरू छन्, अब अनि धेरै गीत पनि सुनाइसक्नु भएको छ हैन। हाम्रो अब कार्यक्रमको समय छोटो छ, हामी कति समेट्न सक्छौँ, सकभर समेट्ने कोसिस गर्नेछौँ।
हजुर हजुर हजुर,
सुदूरपश्चिममा त्यस्ता धेरै हाम्रा संस्कृतिहरू छन्, हाम्रा विभिन्न गीतहरू छन् जुन लोप भइरहेका छन्।
एकदमै।
आफ्नो एउटा गायकी छ, आफ्नो क्षेत्र छ, जुन त्यहाँका टिपिकल कुराहरूलाई उठान गर्ने हाम्रा गायक गायिका अथवा सर्जकहरूलाई अलिकति फुर्सद नभए हो कि वा चासो नभएको हो कि अथवा व्यावसायिक रूपमा हेर्दाखेरि ती हाम्रा सांस्कृतिक कुराहरूमा धेरै लगानी हामी व्यक्तिले गायक गायिकाले लगाइरहँदाखेरि अलिकति उठ्दैन कि होइन भन्ने डर होला कि के लाग्छ यहाँलाई?
हजुर
अब त्यहाँका हाम्रा गीत सङ्गीतलाई विभिन्न पुराना भाकाहरू छन्, त्यसलाई जोगाएर राख्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर
एज अ स्रष्टाको ठाउँबाट, हामी कलाकारको ठाउँबाट र राज्यले के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर। सर्वप्रथम त अब छोटकरीमै भन्नुपर्दा चाहिँ जुन हाम्रो संस्कृति छ, हाम्रो जुन भाषिक छ होइन, त्यसलाई चाहिँ हामी गर्न त गर्छौँ, देउडा गीत नै गर्छौँ देउडा गीतलाई, तर त्यसलाई त्यो देउडा गीत फ्लेभर भन्दा पनि बढी हाम्रो आउट कुराहरू बढी आइरहेको हुन्छ क्या त्यसमा। हाम्रो प्योर
हो, किनभने हाम्रो दर्शक र श्रोताको माग अनुसार हुन्छ नि।
माग अनुसार हुन्छ। त्यो भएको कारणले संस्कृतिमा छेडछाड भएको हो कि खासमा।
हजुर
छेडछाड नगरिदिए चाहिँ एउटा प्योर टोन भन्छ नि, टिपिकल देउडा, त्यो गर्नु पऱ्यो।
हजुर
त्यसमा विकृति ल्याउनु भएन, ऱ्याप गर्नु भएन। तर अब अहिले चाहिँ अब चल्नलाई मान्छेले अलिकति भाइरल गर्नलाई पनि हाम्रो पश्चिमको भाषालाई युज गरेर त्यसलाई तलमाथि बनाएर होइन, अलिक खिचडी बनाएर बजार व्यवस्थापन भइरहेको हुन्छ। त्यो कुराले पनि अलिकति हाम्रो संस्कृतिमा, हाम्रो भाषाहरूमा अलिकति प्रभाव चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
हजुर। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ? हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
पछिल्लो समयमा अस्ति भर्खरै आएको मेरो नयाँ गीत फर्केर नआऊ, दर्शकहरूले एकदम मन पराइदिनु भएको छ।
हजुर,
यो गीत म छोटो गाउन चाहन्छु। जाऊ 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 तिमी यहाँबाट जाऊ, खाली गरिदेऊ मेरा मनका यी घाउ, फर्केर कहिले नआऊ, जाऊ जाऊ फर्केर न, जाऊ जाऊ फर्केर न। हस्, thank you.
निकै मिठो गीत। यहाँको शास्त्रीय सङ्गीत सिकेको हुनाले होला होइन, लो मन्द्र सप्तकमा पनि गाउन सक्नुहुन्छ, मध्य सप्तकमा पनि, अझ तार सप्तकसँग अति तार पनि जान्छ कि यहाँको हाईको नोटहरू।
हजुर, मेरो हाई चाहिँ लो भन्दा मेरो लोमा अलिकति गाह्रो पर्छ मलाई। हाई त जस एकदमै पुग्छ, तर अहिले चाहिँ मेरो यो घाँटी नै त्यस्तै भइरहेछ कि रियाज पनि छैन, अस्तिसम्म खोकी पनि लागेको थियो, अब बोल्दाखेरि पनि त्यस्तै सुनिरह होला मेरो होइन।
हजुर, खै यहाँले स्याड गीत गाउने हुनाले होला हामीलाई त आवाज नै यस्तै आउँछ कुरा गर्दाखेरि।
होइन, मलाई आफैलाई असहज भइरहेछ गाउँदाखेरि, त्यो खुलेर गएकै छैन कि, त्यो आफूलाई असहज भएको छ गाउनलाई मलाई।
हजुर हजुर। तर पनि यहाँले गीतलाई न्याय गर्नुभएको छ, जति पनि गीत यहाँले आवाज दिनुभएको छ होइन, यहाँको जीवन उज्जवल छ।
हजुर,
हामी कामना गरौँ अझै प्रगति होस् यहाँको, धेरै गीतहरू हामी सुन्न पाऊँ।
धन्यवाद।
आउन लागेको गीत, अब नयाँ आउँदै गरेको गीत के छ भन्न मिल्छ?
रिसेन्टली अब जस दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, मेरो कामलाई मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ।
सर्वप्रथम त खुसीको कुरा यही हो, उहाँहरूको हौसला नै हाम्रो एउटा भनौँ न हतियार हो।
हजुर,
अब आउने गीत चाहिँ मेरो एउटा अलिकति मैले गरिरहेका कामहरूमा अलिकति फरकै छ, तर गाली पनि खाइएला, समय सान्दर्भिक भनौँ न। अलिकति मान्छेलाई अहिले मान्छेले खोजिरहेको इन्टरटेनमेन्ट हो कि सबैभन्दा।
ए हजुर हजुर,
अब रुवाएर मात्र पनि काम छैन, अलिकति हँसाउनु पनि पर्यो, अलिकति नचाउनु पर्यो।
हो,
एउटा चाहिँ कबाडी माया भन्ने आउँदैछ रिसेन्टली, अबको केही समयपछि त्यो गीत नै आउँदैछ।
ए हजुर
त्यसपछि लगायत मेरो लभ सङ छ परिविश्वासजीले र मैले गाएको सुरेश दाईको शब्दमा दिलकी रानी भन्ने। त्यसपछि अर्को गीत पनि आउँदैछ जुन झुटा बाचा कसम 2 लगतै आउँदैछन्। स्याड गीतदेखि मिक्स मिक्स भनौँ न, मिक्स माक्स।
ए यो दर्शक श्रोताको मनलाई ख्याल राखेर उहाँहरूले कस्तो रुचाउनुहुन्छ, स्याड गीत पनि नाच्ने गीत पनि जस बजारमा ल्याइराख्नु भएको छ, ल्याउने योजनामा हुनुहुन्छ।
हजुर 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 एकदमै।
हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई, यहाँका गीत सङ्गीतले अझ सफलता प्राप्त गरोस्, राम्रा उत्कृष्ट शब्द सङ्गीतमा यहाँको आवाजमा हामीले फेरि नयाँ गीतहरू सुन्न पाऊँ।
हजुर धन्यवाद।
हाम्रो कार्यक्रम बाडुलीप्रति केही सल्लाह सुझाव र मैले यहाँलाई सोध्न छुटाएको कुरा तर यहाँलाई भनौँ भनौँ लागेको कुरा।
अनि सर्वप्रथम त यो बाडुली कार्यक्रममा आउनु पाउँदा एकदमै खुसी छु। दिदीसँग यसरी मनका कुराहरू खोल्ने मौका पाएको छु। यो कार्यक्रम चाहिँ मैले पहिलेदेखि नै हेर्ने कार्यक्रम हो।
हजुर,
जे होस् आज प्रत्यक्ष भनौँ न अन्तर्वार्ता दिन पाउँदा, दिदीसँग मनका कुराहरू खोल्न पाउँदा, दर्शकको सामु आज यो ठाउँमा आउन पाउँदा एकदमै खुसी छु म। हजुरलाई धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो कार्यक्रम बाडुली टिभी टुडेमा सञ्चालन भएको 7औं वर्षमा छौँ अहिले हामी।
हजुर ए हजुर हजुर धन्यवाद।
यतिखेर यहाँलाई बाडुली खुट्को त हामीले पहिल्यै पनि लगाएको, तर यहाँको समय व्यस्तताले हामीले टाइम पाएका थिएनौँ।
हजुर हजुर
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, व्यस्तताका बावजुद पनि हाम्रो बाडुली खुट्को स्वीकारेर यहाँसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको साङ्गीतिक जीवन अझ सफल बनोस्, अझ स्तरीय बनोस्, सबैले बादल थापाका गीत सुनुन्, सबै दर्शक श्रोताले यहाँलाई माया गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो यो टिभी टुडे टेलिभिजन परिवारको तर्फबाट र यो बाडुली टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक बधाई, शुभकामना।
हजुरलाई पनि धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले गायक बादल थापालाई निम्त्यायौँ, उहाँका कुरा पनि सुन्यौँ, उहाँका जीवन भोगाइका कुरा पनि सुन्यौँ, उहाँले आफू गाएका गीतहरू पनि यहाँहरू माझ राख्नुभयो। अवश्य पनि यहाँहरूलाई मन पर्यो होला, हामीले विश्वास लिएका छौँ। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।